इन्फ्लेसन, मुद्रास्फीति अथवा हामीले बुझ्ने भाषामा महँगी। महँगी के हो, महँगी किन हुन्छ अनि महँगी बढेको इकोनोमिस्ट अथवा अर्थशास्त्रीहरूले भन्दा अगाडि हाम्रो आमाबाहरूले कसरी थाहा पाइरहेको हुन्छन्? महँगी अथवा इन्फ्लेसनको बारेमा बोल्न थाल्यो भने सप्ताह लगाएर पनि पुग्दैन, किनकि यो महँगी भन्ने कुराले सबै चिजलाई छोएको हुन्छ। त्यसैले यो भिडियो बनाउनुको कारण चाहिँ के हो भने नेपालका मान्छेहरूले इन्फ्लेसनलाई बुझुन्, फिल गरेको महँगीलाई अब इन्टरप्रेट गर्न सकुन्। त्यसैले ढिलो नगरिकन हामीले भोग्दै आएको, हामीले फिल गर्दै आएको इन्फ्लेसन अथवा महँगीको पुराण सुरु गरौँ।
तँलाई पनि दिउँला नगर धेरै चिन्ता, ला 10 रुपियाँ पाइलट लिएर आइज तिनटा।
यो पर्टिकुलर लाइन भिटेनको चुरोट भन्ने गीतको हो, जुन गीत आजभन्दा 7 वर्ष अगाडि रिलिज भएको थियो र अकर्डिङ टु this song 10 रुपियाँमा त्यति बेला 3टा पाइलट आउँथ्यो। फास्ट फरवर्ड टु आज, आज 10 रुपियाँमा एउटा पाइलट आउँछ अनि 3टा पाइलट किन्नु पर्यो भने 20 रुपियाँ पर्छ। 20को 3टा आउँछ भनेर कसरी थाहा भयो त? थाहा हुँदैन त। खास इन्फ्लेसन यही हो, यहाँ पैसाको भ्यालु घटिरहेछ र सामानको मूल्य चाहिँ बढिरहेछ। 10 रुपियाँको भ्यालु घट्यो अनि पाइलटको मूल्य चाहिँ के भयो, बढ्यो र यसैलाई भनिन्छ इन्फ्लेसन। तर फेरि यहाँ याद गर्नुपर्ने कुरा के हो भने एउटा पर्टिकुलर गुड्स अथवा सर्भिसको प्राइस बढ्नु मात्र इन्फ्लेसन होइन, यहाँ कन्ज्युमरले ओभरअल कन्ज्युम गर्ने गुड्स एन्ड सर्भिसको प्राइस बढ्नुपर्छ इन्फ्लेसन हुनको लागि। यो भयो जेनरल आइडिया अफ इन्फ्लेसन। तर इन्फ्लेसन बुझ्नको लागि डिमान्ड, सप्लाई र प्राइस अनि यसको रिलेसनसिप पनि बुझ्न अलिकति नेसेसरी छ। जुनसुकै चिजको प्राइस बढ्यो भने त्यसको डिमान्ड घट्छ र प्राइस घट्यो भने त्यसको डिमान्ड बढ्छ। ओहो, यो सामानको प्राइस त एकदमै बढी भएछ, किन्दिनँ म त, धेरै नै महँगो भयो। ओहो, लास्टै सस्तो रहेछ यार, उठाइहाल्नु पर्यो। लो प्राइसमा धेरै डिमान्ड र हाई प्राइसमा थोरै डिमान्ड। अब आउँ सप्लाई र प्राइसमा। कुनै पनि चिजको प्राइस बढ्यो भने त्यसको सप्लाई पनि बढ्न थाल्छ। एउटा टोलमा एउटाले मासु पसल खोल्या देखेर अर्कोले पनि मासु पसल खोल्छ अनि टोलभरि मासु पसल हुन्छ नि, ठ्याक्कै त्यस्तै। अनि कुनै सामानको प्राइस घट्यो भने त्यसको सप्लाई पनि घट्छ। ओहो, यसको प्राइस बढिरहेछ, यो सामान धेरै बेच्नु पर्यो, अथवा ओहो यसको प्राइस घटिरहेको रहेछ, यस्तो कम प्राइसमा त के सामान बेच्नु, ठ्याक्कै यस्तै। नेपाल राष्ट्र ब्याङ्कले एभ्री इयर इन्फ्लेसनको रेट नेपालमा यति पर्सेन्ट पुग्यो भनेर पब्लिस गरिरहेको हुन्छ। यो नम्बर कहाँबाट आउँछ त? इन्फ्लेसनको बारेमा आधिकारिक सूचना दिने संस्था नै नेपाल राष्ट्र ब्याङ्क हो अथवा कुनै पनि देशको सेन्ट्रल ब्याङ्क हो। र इन्फ्लेसन रेट निकाल्नको लागि नेपाल राष्ट्र ब्याङ्कको आफ्नो छुट्टै मेथड छ। कसरी निकाल्छ त नेपाल राष्ट्र ब्याङ्कले यो डेटा? फर्स्टमा नेपाल राष्ट्र ब्याङ्कले एउटा बास्केट क्रिएट गर्छ। त्यो बास्केटभित्र एउटा एभरेज कन्ज्युमरले कन्ज्युम गर्ने गुड्स एन्ड सर्भिसेसको रिप्रेजेन्टेटिभ प्रडक्ट्सहरूलाई राख्छ। अब नेपाल राष्ट्र ब्याङ्कले यो बास्केट कसरी क्रिएट गर्छ अनि प्राइस कस्तो कस्तो ठाउँको लिन्छ त? एज अफ now Nepal राष्ट्र ब्याङ्कले बास्केट क्रिएट गर्दा 496वटा गुड्सहरू लिन्छ। त्यो भित्र हामीले युज गर्ने विभिन्न प्रकारको दाल, चामल, सर्भिसेसहरू हुन्छ र यो 496वटा गुड्स एन्ड सर्भिसेसको डेटा देशैभरि भएको 60वटा मार्केट सेन्टर्सहरूबाट कलेक्ट गर्छ। अब 60वटा मार्केट सेन्टर्स किन? ताकि ओभरअल इन्फ्लेसन निकाल्दाखेरि सबै ठाउँको रिप्रेजेन्टेसन आओस् भनेर। त्यो 496वटा गुड्समा कुनैको प्राइस विकली आउँछ, कुनैको प्राइस मन्थली र कुनैको प्राइस क्वार्टरली, डिपेन्डिङ अन गुड्सको नेचर। अब यो गुड्सहरूलाई डिफ्रेन्ट वेट दिइन्छ। एक्जाम्पल, बढी युज हुने सामानलाई बढी वेटेज दिनु पर्यो र एउटा इन्डेक्स नम्बर क्यालकुलेट गर्छ। Let's assume त्यो इन्डेक्स नम्बर वैशाखमा 100 थियो, त्यसपछि फेरि जेठमा त्यो प्राइस त चेन्ज हुन्छ। जेठको प्राइस लेभलमा वेटेजलाई मल्टिप्लाई गरेर अर्को जेठको इन्डेक्स नम्बर निस्किन्छ र यहीँबाट आउँछ इन्फ्लेसन निकाल्ने फर्मुला। जेठको इन्डेक्स माइनस वैशाखको इन्डेक्स डिभाइडेड बाई वैशाखको इन्डेक्स इन्टु 100। अङ्ग्रेजी न्युज पेपर पढ्दाखेरि सिपिआई स्टुड एट यति भनेर आइरहेछ नि, त्यो भनेकै इन्फ्लेसन रेट हो। हामीले इन्फ्लेसनको जेनरल आइडिया बुझ्यौँ, इन्फ्लेसन कसरी नेपालमा क्यालकुलेट हुन्छ भनेर बुझ्यौँ। अब बुझौँ फन्डामेन्टल्ली इन्फ्लेसन के कारणले गर्दाखेरि हुन्छ। फन्डामेन्टल्ली हेर्ने हो भने इन्फ्लेसन हुनुको दुईटा कारण छ, डिमान्ड पुल इन्फ्लेसन र कस्ट पुस इन्फ्लेसन। सुरु गरौँ डिमान्ड पुल इन्फ्लेसनबाट। एभ्री इयर नेपाल राष्ट्र ब्याङ्कले निकाल्ने इन्फ्लेसनको डेटा हेर्ने हो भने मङ्सिर महिनामा इन्फ्लेसनको रेट अरू टाइमभन्दा अलिकति एलिभेटेड देखिन्छ। किन त? किनभने दसैँ तिहारमा डिमान्ड बढ्छ, बच्चोलाई नयाँ लुगा किन्नै पर्यो, बुढीको दराजभरि लुगै लुगा छ, त्यही पनि दुई जोर केही न केही किन्नै पर्यो, दसैँभरिलाई मासु हान्नै पर्यो, खसीको त्यो पनि। 2016मा खसीको मासुको प्राइस 850-900सम्म थियो, 2023को दसैँमा 1400सम्म थियो। खसीको मासुको प्राइस, चिकनको मासुको प्राइस अरू टाइमभन्दा दसैँमा अलिकति बढिरहेकै हुन्छ। कारण किन? डिमान्ड धेरै हुन्छ। अब डिमान्ड बढिसकेपछि गुड्स र सर्भिस बेच्ने मान्छेलाई के लाग्छ त? ओहो, डिमान्ड छ, सबैजनाले डबल स्यालेरी पाइरहेछ, बोनसहरू पाइरहेछ, मान्छेहरू सामान किन्नलाई एकदम तयार छन्, जति पैसा हाल्न पनि तयार छन्, त्यही भएर जेनरल प्राइस लेभल बढ्छ र यसैलाई भनिन्छ डिमान्ड पुल इन्फ्लेसन। डिमान्ड बढेको कारणले गर्दाखेरि प्राइस लेभल पनि बढ्यो र यसले गर्दाखेरि ओभरअल महँगी पनि बढ्यो। त्यसपछि आउँछ कस्ट पुस इन्फ्लेसन।
कुनै पनि कुरा चल्नको लागि चाहिने एउटा बेसिक चिज भने एनर्जी हो। गाडीको लागि पेट्रोल डिजल होस् अथवा मान्छेको लागि खानेकुरा, यो अर्थतन्त्र, यो देशहरू चलायमान हुनको लागि यो दुईटा चिज हुनैपर्छ। र जब केही कारणले गर्दाखेरि यो इनर्जी सोर्सको प्राइस बढ्छ नि, इन्फ्लेसन अटोमेटिकल्ली बढ्छ। फ्युल, इन्धनको प्राइस बढ्ने बित्तिकै ट्रान्सपोर्टेसनको कस्ट बढ्यो, सामान ओसार पसार त गर्नै पर्यो, सामान ओसार पसार गर्दाखेरि त्यसको कस्ट पनि बढ्यो, अनि त्यसपछि होलसेलरले किन्ने प्राइस पनि बढ्यो, त्यसपछि रिटेलरले होलसेलरबाट सामान किन्ने प्राइस पनि बढ्यो र लास्टमा कन्ज्युमर हामीसम्म आइपुग्दा सामानको प्राइस राम्रै बढ्छ। रसिया युक्रेन वारले ग्लोबल सप्लाई चेनमा पारेको इम्प्याक्ट पनि यही नै थियो। ब्रेड अथवा पाउरोटी, which is a source of energy for us, त्यसको र मटेरियल पिठोको मूल्य नबढे पनि त्यो ब्रेड बेक गर्ने कस्ट चाहिँ मजाले बढाएको थियो र त्यो ब्रेडलाई बेक गरिसकेपछि ट्रान्सपोर्ट गर्ने कस्ट पनि बढाएको थियो, जुन यो वारको कन्सिक्वेन्स थियो। त्यही भएर महँगीको इफेक्ट सबैभन्दा पहिला चाहिँ हाम्रो किचनमै देखिन्छ, किनकि खानेकुराको प्राइस बढेर आउँछ। र त्यही भएर अर्थशास्त्रीहरूलाई भन्दा पहिला हाम्रो आमा बालाई थाहा हुन्छ महँगी भएको। अनि सहरमा काम गर्नलाई पढ्नलाई आएर कोठा लिएर बसेका मान्छेहरूलाई पनि चाँडै नै थाहा हुन्छ इन्फ्लेसन भयो भनेर, महँगी भयो भनेर। कस्ट पुस इन्फ्लेसन डिटर्माइन गर्ने अर्को एउटा इन्डिकेटर भने पिपिआई अथवा प्रोड्युसर्स प्राइस इन्डेक्स पनि हो, जसले फ्याक्ट्री अथवा कुनै पनि गुड्स अथवा सर्भिसको उत्पत्ति भएको ठाउँबाट कति इन्फ्लेसन आयो भन्ने चिज मेजर गर्छ। एक्जाम्पल, दसैँको लागि खसी बोकाको डिमान्ड धेरै हुन्छ। अब खसी बोका त गाउँ गाउँबाट उठाएर ल्याउनु पर्यो, तर खसी पनि प्रड्युस गर्नु पर्यो अथवा खाना लायक त बनाउनु पर्यो नि त। अब खसीलाई खाना लायक बनाउनको लागि घाँस काटेर खुवाउनु पर्यो होला, त्यो घाँस खुवाउनको लागि मान्छे हायर गर्नुपर्छ कि? खसी बोका जन्माएर मात्र भएन, हेरचाह पनि गर्नु पर्यो, मान्छे जस्तै हो पनि। र त्यो खसी बोकालाई खाना लायक बनाउँदासम्म जति कस्ट इन्कर भयो नि त्यो सबै कसले पे गर्छ? हामी एज अ कन्ज्युमरले पे गर्छौँ। अब यसलाई चाहिँ प्रोड्युसर्स प्राइस इन्डेक्स भन्छ, जुन सिपिआई अथवा इन्फ्लेसनमा आयो, जुन हामीले तिर्छौँ। प्राइस नै डिकन्स्ट्रक्ट गर्ने हो भने पनि 1400को मासुमा अराउन्ड 300 मात्र एक्चुअल मासुको प्राइस होला, 600 त्यसले खाएको घाँस, 100 रुपियाँ नुन, 400 रुपियाँ 2 वर्ष घरमा सित्तैमा बसेको भाँडा, खसी बोका ट्रान्सपोर्ट गरे 100 अनि खसी पार्या 200, क्योंकि खसी भी कभी बोका था। यो त प्रडक्सन र कन्जम्सन साइडबाट इन्फ्लेसन हेर्ने तरिका भयो। अर्को साइडबाट पनि इन्फ्लेसन हेर्न सकिन्छ, जसलाई भनिन्छ मनी सप्लाई। कुनै पनि कुराको भ्यालुलाई अफेक्ट गर्ने धेरै फ्याक्टरहरूमध्ये त्यसको सप्लाई पनि एउटा एलिमेन्ट हो र धेरैजसो केसेसमा केही चिजको सप्लाई धेरै छ भने युजली त्यसको भ्यालु घटिरहेको हुन्छ। मनी सप्लाईमा पनि लागू हुने कुरा यस्तै हो। अरिजित सिंह फर्स्ट टाइम नेपाल आउँदा पो 7,000 देखि 15,000 तिर्यौँ त, अरिजित सिंह वर्षै पछि आउनु त अथवा महिनै पछि आउनु त 700 पनि मुस्किलले तिर्छौँ होला हामी। 700 तिरेर 7वटा गीत सुन्नुभन्दा त त्यही 700ले एक महिनाको इन्टरनेटको बिल तिरेर उसको सिँगै करियर डाउनलोड गरेर सुन्छु नि भन्छौँ होला हामी। सप्लाई बढेर भ्यालु घट्या हो यो। यसलाई अझ सिम्पली केटी अथवा केटा पट्याउने टर्म्समा बुझौँ। तर त्यो बुझ्नु अगाडि एउटा सानो इन्फर्मेसन, नेपालमा एभ्री इयर धेरै मान्छेहरू अनलाइन फाइनेन्सियल फ्रडमा फसिरहेका हुन्छन्, तर यो 2 वर्षमा पोटेन्सियली करोडौँ रुपियाँको फ्रड हुनबाट बचाएको छ डिजिटल वालेट ई सेवाले, जुन आजको भिडियोको स्पोन्सर पनि हो। ई सेवा टु ई सेवा पैसा पठाउँदा तपाईँले एस्क्रोको टगल बटन देख्न सक्नुहुन्छ, जसलाई एनेबल गरेपछि एस्क्रो सर्भिस एक्टिभेट हुन्छ। अब अनलाइनबाट सामान और सर्भिस अर्डर गर्दा सामान ठिक छ कि छैन चेक गरेर मात्र पेमेन्ट रिलिज गर्न सकिन्छ र यस्तै अनलाइन फ्रड्सहरूबाट बच्न सकिन्छ। यसको लिङ्क तल डिस्क्रिप्सनमा छ। Coming back to the topic, एकजना केटी छ, उसलाई एउटा केटाले पट्याउन खोज्दैछ, उसले त्यो केटीलाई अटेन्सन दिइरहेछ। अटेन्सन यहाँ पैसा हो, तर बिस्तारी बिस्तारी त्यो केटीलाई अटेन्सन दिने अरू केटाहरू आउँछन्, अझ धेरै अटेन्सन आइरहेछ। 1बाट 2, 2बाट 4, 4बाट 8। अब यहाँ अटेन्सन के छ त? Attention which is our currency अथवा पैसा, त्यो धेरै छ। अटेन्सन धेरै हुने बित्तिकै त्यो केटी अथवा केटाको भाउ के हुन्छ? एक्ज्याक्टली बढ्छ। Basic economics. अब यहाँ अटेन्सनको भ्यालु चाहिँ के भइरहेछ त? घटिरहेछ। एक्स्ट्रा भ्यालु केही पनि प्रड्युस भइरहेको छैन, तर मार्केटमा अटेन्सन धेरै भएको कारणले गर्दाखेरि उसले हाई अटेन्सन डिमान्ड गर्छ र जसले हाई अटेन्सन दिन्छ त्यो केटा अथवा केटी उसैको। यो पनि इन्फ्लेसन हो। किन? मार्केटमा अटेन्सनको सप्लाई धेरै छ र त्यसैले अटेन्सनको भ्यालु घटिरहेछ। तर अटेन्सन मार्केटमा कम छ भने थोरै अटेन्सनमा पनि त्यो केटा अथवा केटी पाउन सकिन्छ। And this is how inflation works. अब यो त थियोरिटिकल कुराहरू भयो। नेपालमा इन्फ्लेसन के के कारणहरूले भइरहेछ त, त्यसलाई बुझ्न ट्राई गरौँ। Number 1, Indian inflation. अब यो इन्डिया इन्डियन सुन्ने बित्तिकै राष्ट्रवाद आइरहेछ भने एकछिन साइड लगाउँ है, अब्जेक्टिभली हेरौँ। इन्डियाको इन्फ्लेसनले नेपालको इन्फ्लेसनलाई कसरी अफेक्ट गरिरहेको छ त? इन्डियामा गुड्स अथवा सर्भिसको प्राइस बढ्यो भने नेपालमा पनि ढुक्कै बढ्छ। किन त? 2080 को चैत्र मसान्तसम्मको भन्सारको डेटा हेर्ने हो भने हामीले टोटल इम्पोर्टको 62.5% इन्डियाबाट इम्पोर्ट गरेको देखिन्छ। अब इन्डियामा गुड्स र सर्भिसको प्राइस बढ्यो भने हाम्रोमा त्यो चिज ट्रान्सफर हुन्छ कि हुँदैन त? अफकोर्स हुन्छ नि, कि माया गर्छ इन्डियाले।
आज मलाई मेरो बाबुको कस्तो माया लागेर आयो मलाई। आइज बाबु हक गरौँ।
आइज बाबु आइज।
हिस्टोरिकल्ली हेर्ने हो भने पनि नेपाल र इन्डियाको इन्फ्लेसनको ट्रेन्ड पनि एउटै प्याटर्नमा गइरहेको देखिन्छ। एउटा स्टडीले के देखाएको छ भने इन्डियामा सिपिआई अथवा इन्फ्लेसन 100 रुपियाँले बढ्दाखेरि एज एन इफेक्ट अफ त्यो प्राइस इन्क्रिज नेपालमा पनि 45.3 रुपियाँले प्राइस बढ्छ। त्यसैले हामीले इन्डियाको इन्फ्लेसन बोरो गर्छौँ, देऊ न तिम्रो इन्फ्लेसन टाइपको।
प्लिज देऊ न।
ओहो, हामी त इन्डियाको पो इन्फ्लेसन बोरो गर्दो रहेछौँ, इन्डिया मुर्दाबाद मिल्दैन त्यस्तो भन्न। किनभने ओपन बोर्डर उहीसँग छ, करेन्सी पेग्ड उहीसँग छ, म्याक्सिमम सामान उहीबाट इम्पोर्ट गर्छौँ अनि म्याक्सिमम ट्रेड पनि उहीसँग हुन्छ। छिमेकी अङ्कलको छोरी मन पराएको छ, डेट उहीसँग गएको छ, अनि उसलाई रोया लाग्दा तिमीलाई लाग्दैन त? Number 2, money supply. Money सप्लाईको हल्का बेसिक आइडिया हामीले खास पाइसक्यौँ अगाडि नै, तर देशमा मनी सप्लाई कसले गर्छ त? वान्स अगेन यो मनी सप्लाई भन्ने चिज पनि इन्फ्लेसनको डेटा जसले निकाल्छ उसैले गर्छ, which is central bank of any country. हाम्रो देशमा नेपाल राष्ट्र ब्याङ्क। अब के नेपाल राष्ट्र ब्याङ्कले पैसा छापेको छापे गर्ने अनि त्यो छाप्या पैसालाई बालुवाटारको हेड अफिसबाट बाल्कनीबाट फुत्त फुत्त हालेर पैसा सप्लाई बढाउने हो त? अफकोर्स होइन। मनी सप्लाई गर्ने पनि केही टुल्सहरू छन्, जस्तै ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसन्सहरूको गभर्मेन्ट सेक्युरिटिज किन्ने र त्यस बापत ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनलाई पैसा दिने। इमेजिन this, Nepal राष्ट्र ब्याङ्कलाई मार्केटमा पैसा सप्लाई गर्नु पर्यो। ल आइज नबिल तँलाई 1 करोड, ल आइज सिद्धार्थ तँलाई 2 करोड, ल आइज ग्लोबल आइएमए तँलाई 4 करोड, ओहो एनआइसी एसिया ब्रान्च धेरै छ यसलाई 20 करोड हो त? यसरी दिने हो त? होइन। नेपाल राष्ट्र ब्याङ्कले के भन्छ त? ल ब्याङ्क्स एन्ड फाइनेन्सियल इन्स्टिट्युसन तिमीहरूसँग भएको गभर्मेन्ट सेक्युरिटिज फाइनेन्सियल इन्स्ट्रुमेन्ट्सहरू मलाई देऊ, त्यस बापत म तिमीहरूलाई पैसा दिन्छु। ब्याङ्कसँग भएको गभर्मेन्ट सेक्युरिटिज र फाइनेन्सियल इन्स्ट्रुमेन्ट्सहरू नेपाल राष्ट्र ब्याङ्कमा गयो र नेपाल राष्ट्र ब्याङ्कसँग भएको पैसा ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनमा आयो अथवा हाम्रो इकोनोमीमा आयो। अब ब्याङ्कमा पैसा त आयो, अब ब्याङ्क पनि दिनभरि पैसा रुँगेर त बस्दैन। अब ब्याङ्कहरूले पनि विभिन्न स्किम्सहरू निकाल्छ त्यो पैसालाई मार्केटमा पठाउनको लागि, र त्यो पैसा लिने भनेको इन्डिभिजुअल ट्रेडर्स इन्भेस्टर्सहरूले हो, र त्यो लोन लिएको पैसा कतै न कतै कन्ज्युम अथवा इन्भेस्ट भइरहेको हुन्छ। अब जब यो लोन्स यो स्किम्सबाट मार्केटमा पैसा सप्लाई हुन्छ, सबैको हातमा पहिलाभन्दा अलिक बढी पैसा हुन्छ र इकोनोमीको ओभरअल प्राइस लेभल पनि बढ्छ। र नेपाल राष्ट्र ब्याङ्कले मार्केटमा जति पैसा सप्लाई गर्छ मार्केटमा त्योभन्दा बढी पैसा आइरहेको हुन्छ। सुन्दाखेरि ह्या जति पैसा दियो त्योभन्दा बढी क्रिएट भइरहेछ, कसरी कसरी लाग्न सक्छ? तर भेरी सिम्पल। Let's say 100 रुपियाँ नेपाल राष्ट्र ब्याङ्कले मार्केटमा सप्लाई गर्यो through bank and financial institution. अब ब्याङ्कले केही पैसा आफूसँग राखेर अरू पैसा मार्केटमा पठाउँछ। ल सपोज गरौँ ब्याङ्कले 10 रुपियाँ राख्यो र 90 रुपियाँ इन्भेस्ट गर्न लोन दियो। अब त्यो 90 रुपियाँ मैले लोन लिएँ। अब त्यो 90 रुपियाँमा फेरि 10 रुपियाँ मैले आफैसँग राखेर 80 रुपियाँको केही सर्भिस किनेँ, दारी काटेँ। अब त्यो दारी काट्ने बार्बरले 80 रुपियाँ पायो, उसले पनि 10 रुपियाँ राख्यो र 70 रुपियाँको छोरालाई पाउरोटी किनिदियो। अब त्यो पाउरोटीवालाले 70 रुपियाँ पायो, उसले पनि 70मा 10 रुपियाँ राखेर पिठो किन्यो। अब यसरी हेर्दै जाँदा नेपाल राष्ट्र ब्याङ्कले पठाएको 100 रुपियाँले कतिको भ्यालु जेनेरेट गर्यो त? मैले 90को डिमान्ड गरेँ, बार्बरले 80को डिमान्ड गर्यो, पाउरोटीले 70को डिमान्ड गर्यो, किसानले 60को डिमान्ड गर्यो। यो सबै जोड्दा 300 भयो र यसलाई भनिन्छ मनी मल्टिप्लायर इफेक्ट। अब यो एक्जाम्पल मात्र हो, 100को ठ्याक्कै 300 हुन्छ त? हुँदैन, त्योभन्दा बेसी नै हुनसक्छ। इन्फ्लेसन गराउने अर्को तत्त्व बजेट डेफिसिट। बजेट डेफिसिट भनेको सरकारले पाउने रेभेन्यू भन्दा उसको स्पेन्डिङ धेरै छ। यसको बारेमा अझ डिटेलमा बुझ्ने हो भने चाहिँ हामीले एउटा भिडियो बनाएको छौँ लोनको बारेमा, त्यहाँ डिटेलमा छ, तर अहिले चाहिँ यो भिडियो हेरेर मात्र त्यहाँ जानु होला है। सरकार भनेको देशको लार्जेस्ट स्पेन्डर हो। अब सरकारले के के कुरामा खर्च गर्छ त? पुल बनाउनलाई खर्च गर्ला, गाडी किन्नलाई गर्ला, स्यालेरी दिनलाई गर्ला, यस्तै यस्तै कुराहरूको लागि। अब यो सबै कामहरू गर्नको लागि उसलाई चाहिने सामान त उसले कहाँबाट किन्ने हो? मार्केटबाट डेफिनेटली। अब गभर्मेन्ट के हो? Largest spender in the country. उसले के गर्यो? डिमान्ड क्रिएट गरिदिरहेछ। अब मार्केटमा गुड्स र सर्भिसको के हुन्छ? डिमान्ड बढ्छ र डिमान्ड बढ्ने बित्तिकै के हुन्छ? डिमान्ड पुल इन्फ्लेसन र as a result of that price के हुन्छ? बढ्छ। Number 4, remittance. Remittance के हो हामी सबैजनालाई थाहा छ, बाहिरबाट पैसा आइरहेछ, ट्रान्सफर भइरहेछ, यो ट्रान्सफर पेमेन्ट हो। बाहिरबाट नेपालमा पैसा आयो, नेपालीले चान्स पायो। अब त्यो बाहिरबाट एज अ रेमिट्यान्स आएको पैसा हामीले म्याक्सिमम केमा युज गर्छौँ? कन्जम्सनमा। अब कन्जम्सन हुनको लागि डिमान्ड हुनु पर्यो, अनि गुड्स र सर्भिसको डिमान्ड कतिखेर हुन्छ? जब हात हातमा पैसा हुन्छ। रेमिट्यान्सले धेरैको हातमा पैसा दिन्छ र एग्रिगेट डिमान्ड पनि बढ्छ र डिमान्ड बढेपछि वान्स अगेन प्राइस बढ्छ र इन्फ्लेसन हुन्छ। र यो रेमिट्यान्सलाई अर्को पाटोबाट पनि हेरौँ, रामे र श्यामे। रामेको दाई अस्ट्रेलिया, रामेको दिदी नर्स, पिआरवाला भिनाजु अस्ट्रेलियाको। अब कान्छो भाइ रामेलाई दिदी भिनाजुको माया र सुर्ता डलरमा नेपालमा आउँछ। अब रामे र रामे लगायतका अरू पात्रहरूको हातमा टन्न खर्च गर्नलाई पुग्ने पैसा हुन्छ।
हिजो नेपालमा हुँदा नाइट सिफ्टमा हस्पिटलमा काम गर्ने नर्स दिदी अनि पुतली सडक धाउँदै गरेको दाई अनि रामे लोकल चिया पसलमा हुन्थ्यो र पैसा तिर्ने बेलामा टोयलेट छिर्थ्यो। तर अहिले रामे कागको चिनी भन्दै क्यापुचिनो मगाइरहेछ। 3 महिना अगाडिसम्म साइकल चढ्ने रामे अहिले अब बुलेट चलाइरहेछ। गोपीकृष्ण जाने रामे अहिले क्युएफएक्स छिरिरहेछ। हातमा पशुपतिको डोरो लाउने रामे अहिले सलमान खानको ब्रेसलेट लाउँछ। अब यो कारणले गर्दाखेरि मार्केटमा भएको गुड्सको डिमान्ड बढ्छ र पैसा तिर्न सक्ने रामे र रामे जस्ता पात्रहरूले पैसा तिरी पनि रहेका छन्। तर उता श्यामे पनि छ, जसको बा पञ्चायतकालमा पञ्चेहरूले खेदाएर रक्सौलसम्म पुगेका थिए खाली खुट्टा। श्यामेको परिवारको लागि वैदेशिक यात्रा भनेकै त्यही थियो। अब श्यामेको परिवार पनि रामेको छेउमै बस्छ। रामे लगायतका पात्रले धेरै कन्ज्युम गरेर बढाएको डिमान्ड र त्यस सँगसँगै बढेको प्राइस श्यामे र श्यामे लगायतका पात्रले अफोर्ड गर्नै सक्दैनन्। अनि यहाँ सुरु हुन्छ इनइक्वालिटी, असमानताको खाडल, जसको प्रमुख कारक तत्त्व के बन्न पुग्यो? विप्रेषण अथवा remittance. Number 5, oil prices. Oil prices फेरि कपालमा लाउने तेल, घरमा खाने तेल होइन है, फेरि अर्को oil, petrol, diesel, kerosene. Once again oil is something जुन जहाँ पनि युज हुन्छ। ओइलको प्राइस बढ्नु भनेको सबै चिजको प्राइस बढ्नु हो, किनभने ओइलले हान्ने भनेकै ट्रान्सपोर्टेसन र प्रडक्सनमा हो र इकोनोमी चल्नलाई प्रडक्सन त इम्पोर्टेन्ट छ नै, ट्रान्सपोर्टेसन पनि उत्तिकै इम्पोर्टेन्ट छ। अब प्रडक्सन र मोबिलिटी अथवा ट्रान्सपोर्टेसन महँगो हुने बित्तिकै कन्जम्सन र एक्सचेन्ज पनि महँगो हुन्छ। इन्डियाले नाकाबन्दी लाउँदा काठमाडौँ क्या शान्त थियो नि। ब्ल्याकमा किनेको तेलले गाडीमा काठमाडौँ आउन महँगो थियो। झापाले जति सब झापामै थुन्ने, तेलको भाउ र गाडीको भाडा दुइटै आकाशमा थियो। बाहुन खास त्यसै बदनाम हो, असली खुरापाती त झापालीहरू हो।
अपमान भयो।
तेलको भाउ बढेर इन्फ्लेसन भएको रिसेन्ट एक्जाम्पल भने युरोप हो। युरोपले कन्ज्युम गर्ने एनर्जी भनेको क्रुड ओइलबाट आउँछ, जसको मेजर एक्सपोर्टर रसिया थियो। रसिया युक्रेन वारले गर्दाखेरि युरोपियन धेरै मुलुकहरूले यो पेट्रोल इन्ड्युस्ड इन्फ्लेसन भोग्नु परेको थियो। 2023 को अक्टोबरमा युकेको इन्फ्लेसन 11.1% थियो, जबकि टार्गेटेड इन्फ्लेसन 2% थियो, ग्यास र फुडको प्राइस इन्क्रिज भएको कारणले। Number 6, exchange rate devaluation. अब के हो त यो एक्सचेन्ज रेट? नेपाल र इन्डियाकै एक्जाम्पल लिउँ। नेपालको करेन्सी इन्डियाको करेन्सीसँग पेग्ड छ। इन्डियन 100 भने नेपाली 60 हो। अब डिभ्यालुएसन भने आफ्नो देशको करेन्सीको भ्यालु घटाउने। अब डिभ्यालुएसन कुनै पनि देशले किन गर्छ त? युजली एक्सपोर्ट बेस राम्रो भएको देशले आफ्नो प्रडक्टलाई पहिलाको प्राइसभन्दा अलिकति रिलेटिभली चिपर बनाउनको लागि यो पोलिसी इन्टरभेन्सनलाई इम्प्लिमेन्ट गर्छन्। जस्तै अमेरिकाले जहिले पनि चाइनालाई करेन्सी डिभ्यालुएट गर्यो भनेर आरोप लगाइरहेको हुन्छ। अब के अज्युम गरौँ भने 100 इन्डियन रुपिज 160 नेपाली रुपियाँ होइन, 200 हो। अब के हुन्छ त? अब एकजना इन्डियनले 100 इन्डियन रुपिजमा पहिला 160 रुपियाँ बराबरको नेपाली सामान पाउँथ्यो भने अब उसले 200 रुपियाँ बराबरको सामान किन्न पाउँछ। यसले गर्दा इन्डियनहरूले धेरै नेपाली प्रडक्ट डिमान्ड गर्ने भए, सामान सस्तो भएको कारणले गर्दा। तर यो एक्जाम्पल काम गर्नको लागि कन्डिसन चाहिँ के चाहिन्छ भने हामीले एक्सपोर्ट गर्ने सामानहरू अलिक इलास्टिक नेचरको हुनु पर्यो। प्राइस चेन्ज हुँदाखेरि त्यसको डिमान्ड पनि सँगसँगै चेन्ज हुने नेचरको। एक्जाम्पल, नेपालले इन्डियालाई मेडिसिन, सल्ट जस्तो कुराहरू मात्र एक्सपोर्ट गर्यो भने त्यो करेन्सी डिभ्यालुएसनले डिमान्डलाई त्यति धेरै बढाउँदैन होला। तर अलि elastic nature of goods, maybe चुरोट। एउटा इन्डियन मान्छेले 100 रुपियाँमा नेपालको चुरोट 5वटा किन्न पाउँथ्यो भने करेन्सी डिभ्यालुएसन पछि त्यही इन्डियन 100 रुपियाँमा उसले 6 देखि 7वटा किन्न पाउँछ होला। अब यो चाहिँ एक्जाम्पल मात्रै। हामीले 100 रुपियाँको एक्सपोर्ट गर्दाखेरि 68.32 रुपियाँ चाहिँ इन्डियालाई एक्सपोर्ट गर्दो रहेछौँ। अब यहाँ करेन्सी डिभ्यालुएट भयो भने इन्डिया जुन हाम्रो एक्सपोर्टको 70% मार्केट भएको ठाउँ हो, उसले डिमान्ड गर्ने नेपाली गुड्स बढ्छ र त्यसले गर्दा नेपालको प्राइस लेभल पनि बढ्छ, which is demand pull inflation. र करेन्सी डिभ्यालुएट भयो भने हामीले इम्पोर्ट गर्ने सामान पनि महँगो पर्न जान्छ, किनकि हामीले इम्पोर्ट गर्ने मेजर कमोडिटी के हो त? एनर्जी सोर्सेस हो, petrol, diesel, kerosene, LPG gas, अनि कस्ट पुस इन्फ्लेसन हुन्छ। यो त इन्डियाको एक्जाम्पल भयो, यसलाई अब अरू देशसँग जेनरलाइज गर्नु मिल्यो। यही कन्टेक्समा एउटा रिसर्चले के देखाएको छ भने नेपाली करेन्सीको डिभ्यालुएसन 1%ले बढ्यो भने 0.224%ले प्राइस लेभल बढ्दो रहेछ। अब हामी आउँ मेन मुद्दामा कि इन्फ्लेसन राम्रो हो अथवा नराम्रो हो त? इन्फ्लेसन अथवा महँगी यो राम्रो मात्र पनि होइन र नराम्रो मात्र पनि होइन। हामीले इन्फ्लेसन रेट बढ्यो बढ्यो भनेर त सुनिरहेका हुन्छौँ, तर कति बढ्नु चाहिँ राम्रो हो र कति बढ्नु चाहिँ नराम्रो हो भन्ने चिजको आइडिया हामीलाई छैन। तर यो इन्फ्लेसनको नम्बर हुन्छ नि, यसलाई चाहिँ आइसोलेटेड तरिकाले हेर्न मिल्दैन। इन्फ्लेसन रेटलाई केही चिजसँग दाँच्नुपर्छ। यति नम्बर चाहिँ राम्रो हो, योभन्दा माथि गयो भने चाहिँ नराम्रो भन्ने चाहिँ खास हुँदैन। जस्तै म्याक्रो लेभलमा ओभरअल देशमा इन्फ्लेसन बढ्या राम्रो हो कि नराम्रो भन्ने चिज मेजर गर्ने एउटा मेट्रिक भने देशको इकोनोमिक ग्रोथ हो। नेपालको 2022 को इन्फ्लेसन रेट 7.7% थियो। अब यो राम्रो कि नराम्रो त अहिले भन्न मिल्दैन। अब यसलाई केसँग कम्पेयर गर्ने? नेपालको इकोनोमिक ग्रोथसँग। त्यही इयरमा नेपालको इकोनोमिक ग्रोथ रेट 5.6% थियो। अब कसरी इन्टरप्रेट गर्ने त यसलाई? देशमा जिडिपी अथवा इकोनोमी 5.6%ले बढ्दाखेरि प्राइस लेभल चाहिँ 7.7%ले बढ्यो। अब यो चाहिँ राम्रो भएन, किनकि जिडिपी त के हो? आउटपुट हो, प्रडक्सन हो, अनि इन्फ्लेसन प्राइस लेभल। यो चिजलाई अझ सिम्प्लिफाई गर्न के अज्युम गरौँ भने आउटपुट लेभल पनि 100 छ नेपालको, अनि त्यसपछि प्राइस लेभल पनि 100 छ। 100 रुपियाँ स्पेन्ड गर्दाखेरि 100 रुपियाँ बराबरै सामान आइरहेछ। अब इन्फ्लेसन 7.7% भएको कारणले गर्दाखेरि प्राइस के भयो? 100बाट 7.7%ले पुग्यो, which is 107.7 rupees. तर आउटपुट कति पर्सेन्टले बढिरहेछ? 5.6%ले मात्र। हामीले के अज्युम गरेका छौँ अगाडि? आउटपुट पनि 100 नै छ। 5.6%ले बढ्नु भनेको के हो त? 105.6 हुनु हो। प्राइस लेभल 100 हुँदा आउटपुट 100 थियो, अहिले प्राइस लेभल 107 हुँदा आउटपुट लेभल के छ? 105.6। यो राम्रो हो त? अब नम्बरमा आफैले हिसाब गर्नुहोस्, यो राम्रो हो त? जेनरली यसलाई राम्रो मानिँदैन। तर यसको ठ्याक्क उल्टो इकोनोमिक ग्रोथ रेट 8% अथवा 9% भएको भए त्यो चाहिँ राम्रो हुन्थ्यो, किनभने इकोनोमीमा प्राइस मात्र बढिरहेको छैन, अब प्राइसभन्दा माथि के बढिरहेछ? आउटपुट निस्किरहेछ। त्यही भएर इन्फ्लेसनलाई जहिले पनि जज गर्दाखेरि एउटा कम्पेयर गर्ने मेट्रिक चाहिँ हुनुपर्छ। 10% पुग्यो is not a problem, economic growth rate कति भइरहेछ? 12%, अमेजिङ। आउटपुट चाहिँ बढाएको छैन, प्राइस लेभल मात्र बढाए बढेछ, त्यो चाहिँ के हो? नराम्रो हो। तर इन्फ्लेसन अथवा महँगी अलिअलि बढ्नु चाहिँ राम्रो हो भनिन्छ इकोनोमिक टर्म्समा। लास्ट इयर कुनै सामान जति रुपियाँमा बेचेको थियो त्योभन्दा अलिकति चाहिँ बढ्नुपर्छ, किनभने यसले गर्दाखेरि प्रड्युसर्सहरूलाई सामान प्रड्युस गर्न र सप्लाई गर्नलाई इन्सेन्टिभ हुन्छ, मोटिभेटेड हुन्छन् उनीहरू। एक वर्ष अगाडि 100मा बेचेको चिज अहिले पनि 100मै बेच्नु पर्यो भने अब प्रड्युसर्सहरू मोटिभेटेड भएनन्, किन? उनीहरूले पाइरहेको रिटर्न त एउटै छ। त्यसैले थोरै प्राइस बढ्नु राम्रो हो, यसले आउटपुट बढाउनलाई हेल्प गर्छ। अब यो त देशको हिसाबमा भयो, इकोनोमिक ग्रोथ रेटको आधारमा। यसलाई पर्सनल लेभलमा पनि हेर्न मिल्छ इन्फ्लेसनलाई। कसरी त? इन्फ्लेसनलाई जहिले पनि आफ्नो इन्कम लेभलसँग कम्पेयर गरेर। ओभरअल दुईटा इन्कम ग्रुप्सहरू हुन्छन्, एउटा फिक्स्ड र अर्को फ्लेक्सिबल। फिक्स्ड इन्कम ग्रुप भने स्यालेरिड वर्करहरू, जसको ज्याला निश्चित हुन्छ, उनीहरूलाई इन्फ्लेसनले नेगेटिभली इम्प्याक्ट पारिरहेको हुन्छ, किनकि इन्फ्लेसन त मन्थली बढिरहेछ, स्यालेरी मन्थली बढ्छ त बढ्छ भने मलाई पनि भन्नु है, म नि आउँछु। यस्तो वर्किङ ग्रुपलाई चाहिँ इन्फ्लेसनले नेगेटिभली इम्प्याक्ट गर्छ, किनकि उनीहरूको पर्चेजिङ पावर एभ्री डे घटिरहेको हुन्छ। र यो वर्किङ ग्रुप भनेको लोवर र मिडल क्लास पिपलहरू, उनीहरूलाई इन्फ्लेसनले ढाडै सेकाउँछ। अब फ्लेक्सिबल इन्कम ग्रुप, यो ग्रुपमा पर्ने भने बिजनेस पर्सनहरू, फ्रिल्यान्सर्सहरू हो, जसको एउटा निश्चित इन्कम हुँदैन। बिजनेस पर्सनहरूलाई अलिकति सजिलो छ, किनभने उनीहरूले त इन्फ्लेसन के गरिदिने हो? कन्ज्युमरको टाउकोमा हालिदिने हो। फ्रिल्यान्सर्सहरूलाई पनि स्यालेरिड वर्करहरूभन्दा अलिकति सजिलो चाहिँ छ, किनभने उनीहरूले आफ्नो रेट तोक्न पाउँछन्। पाउनु नपाउनु त्यो छुट्टै कुरा हो, तर तोक्न पाउँछन्। इन्फ्लेसन बढ्दै गर्दा उनीहरूले आफ्नो रेट पनि त्यही इन्फ्लेसनसँग एडजस्ट गर्दै गर्दै लग्न पाउँछन्। एभ्री इयर बजेटमा सरकारले स्यालेरी र वेज यति पर्सेन्टले बढ्यो है, हामीले बढाइदिएको छौँ है भनेर बजेट भाषण गर्छ। तर तपाईँ as an informed citizen salary कति पर्सेन्टले बढ्यो मात्र हेरेर भएन, त्यसलाई केसँग एडजस्ट गर्नु पर्यो? बढिरहेको इन्फ्लेसन रेटसँग। किनकि स्यालेरी पुग्यो 100बाट 105, दङ्ग परिरहेछ, इन्फ्लेसन पुग्यो 7%। यो पैसा पाइरह हो कि तपाईँले पैसा गुमाइरह हो? यो कन्टेक्स्टमा त इन्फ्लेसनले गर्दाखेरि पहिलाभन्दा 2 रुपियाँ एक्स्ट्रा तिर्न परिरहेछ तपाईँले। ओहो, प्रमोसन भयो अथवा बजेट भाषण आयो, तलब बढ्यो, अनि स्यालेरी घट्या उपलक्ष्यमा पार्टी भइरहेछ त्यहाँ। अहिलेसम्म हामीले म्याक्रो लेभलको इन्फ्लेसनको कुरा गऱ्यौँ, तर यो म्याक्रो लेभल र ओभरअल प्राइस बाहेक हामीले फिल गर्ने इन्फ्लेसनलाई इम्प्याक्ट गर्ने अरू धेरै तत्त्वहरू छन्, जसमध्ये नेपालको फरक फरक सेक्टरमा हुने सिन्डिकेट्स एउटा मेजर रिजन हो। हामीले टाइम टाइममा ट्रान्सपोर्टेसन सिन्डिकेट्सको बारेमा सुनिरहेको हुन्छौँ, डेली लाइफमा भोगिरहेको पनि छौँ होला। सिन्डिकेट भनेको के हो? ड्रग कार्टेल सुन्नु भएको छ तपाईँहरूले? ठ्याक्कै त्यस्तै हो सिन्डिकेट पनि। कार्टेलले के गर्छ? कुनै पनि स्पेसिफिक लोकेसनमा स्पेसिफिक प्रडक्टको सप्लाईलाई के गर्छ? लिमिट गर्छ र प्राइस सेट गर्छ। हुनुपर्ने के थियो? सेलर्सहरू फरक फरक हुनुपर्ने थियो र सेलर्सहरू कम्पिट गरेर best quality of good right प्राइसमा, रिजनेबल प्राइसमा दिनुपर्ने थियो। तर यहाँ के हुन्छ? यी सबै सेलर्सहरू मिल्छन् र एउटा प्राइस फिक्स गर्छन्। अब यहाँ उनीहरू एकअर्कासँग कम्पिटिसन गर्दैनन्, दुवैजना इन्फ्लेटेड एलिभेटेड प्राइसमा त्यो सर्भिस बेच्छन् अथवा सामान बेच्छन्। युजली यो चिजलाई मार्केटले ड्राइभ गरिरहेको भए त्यहाँ कम्पिटिसन हुन्थ्यो होला, तर यहाँ कम्पिटिसन एक्जिस्ट गर्दैन। कम्पिटिसन एक्जिस्ट नगर्नु भनेको हामी कन्ज्युमरलाई बेफाइदा हो। नेपालको ट्रान्सपोर्टेसन सेक्टरमा यो सिन्डिकेट छ्यापछ्याप्ती देख्न पाइन्छ। यिनीहरू विभिन्न एसोसिएसनको नाममा एकजुट हुन्छन् र त्यही एसोसिएसनको पावरलाई अब्युज गरेर प्राइस गाउज अथवा प्राइस फिक्स गर्छन् र यो व्यवहारले कसलाई इम्प्याक्ट पार्छ त? कन्ज्युमरलाई। कुनै पनि रुटमा गाडी चलाउनु पर्यो भने उनीहरूको स्वीकृति चाहिने, गाडीको सङ्ख्यामा लिमिट राखेर कम्पिटिसनलाई मार्केटमै छिर्न नदिने, अनि त्यही लिमिटेड ग्रुपमा एलिभेटेड बढेको प्राइसमा सर्भिस दिने। अनि यही सिन्डिकेटको कारणले गर्दाखेरि युजुअल भन्दा धेरै ट्रान्सपोर्टेसन कस्ट एभ्री इयर बढेको बढै गर्छ। र हामीले माथि के बुझेका थियौँ? मोबिलिटी अथवा ट्रान्सपोर्टेसन कस्ट बढ्ने बित्तिकै सबै चिजको प्राइस बढ्छ र यसको कस्ट लास्टमा बियर कसले गरिरहेछ? हामीले, कन्ज्युमरले।
दसैँको टाइममा अझ धेरै देखिन्छ यो सिन्डिकेटको इम्प्याक्ट। घर जान छ धनगढी, तिर्न पर्यो 3-4 हजार रुपियाँ। दसैँ मनाउनको लागि घर फर्किनको लागि चर्को मूल्यमा सबैजना टिकट किनिरहेको हुन्छ। All because of syndicate. सहरमा आउने खसी बोकाको प्राइस पनि इन्फ्लेटेड हुन्छ because of the transportation cost. एउटा रिपोर्टले के देखाएको थियो भने काठमाडौँ भ्यालीमा 9.1% इन्फ्लेसन रेट थियो 2014मा, जसको 11% सिन्डिकेटको कारणले गर्दाखेरि भएको थियो। सिन्डिकेट नभएको खण्डमा इन्फ्लेसन रेट कति हुन्थ्यो? 8%। र यी सिन्डिकेटहरू सरकारभन्दा पनि पावरफुल छन्। एभ्री इयर जुनसुकै पार्टी आउँदाखेरि पनि सिन्डिकेट तोड्छु, सिन्डिकेट तोड्छु भनेर भन्छन्, तर अहिलेसम्म केही पनि लछारपाटो लाग्न भने सकेका छैन, जसको पार्टी होस्। ट्रान्सपोर्टेसन सँगसँगै आउने अर्को सिन्डिकेट भनेको मिडलम्यान कल्चर, जुन म्याक्सिमम लेभलमा हाम्रो भान्सामा युज हुने तरकारीमा देखिन्छ। किसानहरू एभ्री इयर आन्दोलित हुन्छन् यही कारणले गर्दाखेरि। किसानहरूले आफ्नो प्रडक्सनको मूल्य पाइरहेको छैनन् अनि कन्ज्युमरले आकाशीएको प्राइस तिर्न परिरहेछ। किसानबाट कन्ज्युमरसम्म तरकारी आइपुग्दा यो तरकारी 7वटा लेयर हुँदै आउँछ र किसानलाई दिइएको मूल्यभन्दा 7 गुणासम्म बढीमा त्यही तरकारी बिक्री हुन्छ उपभोक्तालाई। किसान गरिबको गरिब, उपभोक्ताको खल्ती रित्तेको रित्ते, अनि मिडलम्यानहरू मोटाएर पोटिला भएर बसेका छन्। त्यसमाथि टाइम टाइममा हुने कालोबजारी त छँदैछ। नेपालको इन्फ्लेसनको ट्रेन्डलाई हेर्ने हो भने पनि ओभरअल इन्फ्लेसन र फुड इन्फ्लेसनको ट्रेन्ड एउटै एउटै देखिन्छ। फुड इन्फ्लेसनको ठुलो भूमिका छ ओभरअल इन्फ्लेसन बढ्नको लागि पनि। डेटाले त के देखाउँछ भने इन्फ्लेसन घटिरहेको छ, तर प्रब्लम के हो भने डेटामा इन्फ्लेसन घटे पनि हामीले फिल गर्ने इन्फ्लेसन घटिरहेको छ त? Have you felt inflation घटेको? भेजिटेबल्स मासुमा अलिकति मेबी देख्न सक्छौँ होला, तर मोमोको प्राइस एकचोटि बढेपछि त्यो घट्दैन, चियाको प्राइस बढेपछि त्यो प्राइस घट्दैन, यिनीहरू बढ्छन् मात्र। यो सिन्डिकेट्स र कार्टेल्स जस्तै अरू एन्टी कम्पिटेटिभ एलिमेन्ट्सहरूले गर्दा यसले अझ धेरै इम्प्याक्ट मिडल इन्कम ग्रुप र त्योभन्दा पनि एकदम खतम लेभलसँग लोवर इन्कम ग्रुपलाई गरेर हुन्छ, किनकि एभरेज वेज अर्नर्सको maximum portion of the income कहाँ खर्च हुन्छ? फुडमा। यसै त नेपालको पर क्यापिटा इन्कम साउथ एसियामा लोएस्ट र यसले गर्दाखेरि हाम्रो लिभिङ स्ट्यान्डर्ड र क्वालिटी अफ लाइफ पनि अफेक्टेड भइरहेछ, इनफ्याक्ट अझ पछाडि धकेलिरहेको छ। र यही आगोमा घिउ थप्न आउँछ नेपालको हाई इन्ट्रेस्ट रेट। कुनै पनि इन्डस्ट्री फ्याक्ट्री खोल्न पैसा चाहिन्छ, पैसा ब्याङ्कबाट आउँछ र पैसा लिए बापत ब्याङ्कलाई इन्ट्रेस्ट तिर्नुपर्छ र इन्ट्रेस्ट रेट धेरै भएपछि बिजनेस गर्ने मान्छेले के गर्छ? त्यो बढेको इन्ट्रेस्ट रेट पनि कन्ज्युमरलाई नै बोकाइदिने हो, मार फेरि उपभोक्ताकै टाउकोमा। र त्यो सँगसँगै घटिरहेको नेपालको करेन्सीको भ्यालु। नेपालको गतिलो एक्सपोर्ट बेस छैन, तर नेपालको करेन्सीको स्ट्रेन्थ भने घटिरहेको ट्रेन्डमा छ। यो भने नेपालको मार्केटमा प्रडक्ट महँगो हुनु हो। अब गर्न के सकिन्छ त यसलाई? पर्सनल लेभलमा गर्न सकिने भनेको एउटै चिज मात्र छ, आफ्नो इन्कमलाई सकेसम्म बढाउन खोज्ने। त्यो बाहेक पर्सनल लेभलमा अरू केही गर्नै सकिँदैन, किनकि इन्फ्लेसन भने देशको प्रब्लम हो। यहाँ एकजना, दुईजना, 10जना, 100जनाले गरेर केही पनि हुनेवाला छैन। यो पर्सनल लेभलमा इन्टरभेन्सन लिएर लछारपाटो लाग्ने खालको चिज होइन। इन्फ्लेसन बढिरहेको छ, तर मेरो इन्कम चाहिँ मैले कसरी बढाइराख्न सक्छु भन्ने चिज चाहिँ दिमागमा राखिराख्नु पर्यो, तर लिगल्ली। फेरि अब पैसाको कुरा गर्दाखेरि दिमागमा आउने पहिलो चिज भनेकै के हो? स्यालेरी। नेपालमा अहिले एभरेज मान्छेले जति कमाइरहेछ त्यो स्यालेरीले उसलाई पुग्छ त? स्यालेरी र इन्फ्लेसनको रिलेसनसिप कस्तो छ? अब त्यो चाहिँ हामी अर्को भिडियोमा हेर्छौँ।